नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Lakshmi and Prakash. साथीहरू, मेरो 100K पुगिसकेको छ, हजुरहरूले थाहा पाइसक्नु भएको छ र 100K को सेलिब्रेसन गरेको छैन तर गर्नेवाला छु भन्ने कुराहरू नै हजुरहरूलाई थाहा छँदैछ। त्यसैले आज ल हेर्नुहोस् त यो कस्तो लागिरहेछ। आज म जाँदैछु। हिजो मैले यो लिएर आएको थिएँ एउटा कुर्ताको कपडा, मसँग सुरुवाल अलरेडी थियो, अब कुर्ता नि नहुने त हुँदैन, तर पनि एउटा केही नयाँ चाहिँ लगाऊँ न भन्ने हिसाबले अनि मैले एउटा यो कुर्ताको कपडा किनेको थिएँ र मसँग वाइट सुरुवाल छ। त्यो दिन चाहिँ म यो लगाउने भन्ने सोच राखेर आज चाहिँ यो सिलाउन दिन जाँदैछु। त्यही कारणले गर्दाखेरि आजको यो दिनको पनि सानो छोटो मिठो भ्लग किन नबनाउने भनेर। साथीहरू, यो मेरो कुर्ता कस्तो छ कलर अनि मलाई सुहाउँछ कि सुहाउँदैन त्यो पनि भन्नुहोला र त्यो दिन पनि भिडियोहरू हेरिहाल्नुहुन्छ, थाहा भइहाल्नुहुन्छ मलाई सुहायो कि सुहाएन भनेर। साथीहरू, आज चाहिँ हामी जाँदैछौँ तिन चारवटा काम गर्नको लागि, जस्तो कि या फर्स्टमा त हामी जान्छौँ कपडा दिनको लागि। त्यसपछि अब पालै पालो मलाई एउटा माउस पनि लिनु छ, अनि त्यसपछि इयरिङ पनि लिनु छ, त्यसपछि मेरो दिदीको होटल छ, त्यो होटलको लागि तेल सकेको थियो, एक कार्टुन तेल पनि ल्याउनु छ। यति मात्र काम छ सायद। यो चारवटा कामहरू कम्प्लिट गर्न जाँदैछु। त्यही मौकामा चाहिँ यहाँहरूले चपुरलाई पनि अलिकति निहाल्नु होला, हेर्नु होला भनेर। हुन त मैले ओपनली भ्लग बनाएको छैन, यहाँहरूलाई थाहा छँदैछ, किनकि मेरा यहाँ कसैलाई पनि थाहा छैन, लगभग मेरो आफ्नो तर्फबाट कसैलाई पनि थाहा दिएको छैन। त्यही भएर आज जाउँ, अब कस्तो हुन्छ हेरौँ है त साथीहरू। हस्, गर्मी धेरै बढ्दो छ साथीहरू, गर्मी दिन प्रतिदिन बढ्दैछ। आज त बिहान अलिअलि पानी परेर अलिकति शीतल जस्तो भएको थियो, फेरि अहिले घाम लाग्न सुरु भइसकेको छ। ठिकै छ, तैपनि अब जान्छौँ। हस् साथीहरू, अब हामी जाउँ। तपाईँहरू बाहिर हेर्न सक्नुहुन्छ कति धेरै घाम लागेको छ भनेर पक्न है। हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ। आमामा, यति चर्को घाममा म निस्किँदैछु साथीहरू। अब भिडियो गरिदिने मान्छे कोही छैन, अब यस्तै गरेर गर्नु पर्ला। अब जान्छौँ हामी साथीहरू। म आइसकेको छु साथीहरू। यहाँनिर चाहिँ अब भिडियो गऱ्यो भने थाहा हुन्छ नि त, त्यही भएर भिडियो नगरेको। यहाँनिर छ यो सटर, यसरी हेर न, यहाँ गर्मीले गरेर यसरी लागेको छ सटर, हाफ लगाएको छ। हजुर, के के भन्दै हुनुहुन्छ, त्यो सटर लागेको छ। म त्यहाँ कपडा दिएर निक्लिहाल्छु साथीहरू। भोलि पछि रिभिल भएपछि त ओपनली नै भिडियो बनाउला नि, के छ र होइन। कपडा दिएर आयौँ अनि त्यहाँनिर मोबाइल झिक्न अप्ठ्यारो लाग्यो कि अब पछि भएपछि थाहा भइहाल्छ नि भन्ने जस्तो नि लाग्यो। अनि आन्टीहरूसँग एकछिन कुराकानी गरेर शुक्रबार 1 बजीतिर आउँछु कपडा दिन भनेर अनि त्यहाँबाट निक्ल्यो। बस्नु भन्दै हुनुहुन्थ्यो, तर आफूलाई यहाँ अर्कै विद्या छ। र अहिले चाहिँ म यहाँनिर ठ्याक्कै निस्किने ठाउँमा छ। यो चाहिँ हाम्रो चोक हो, यो चाहिँ हाम्रो मेन चोक हो। उता अलिकति अगाडि गएपछि अनि अब हामी जान्छौँ। हेरौँ।
पसल, दिदीको पसल छ, त्यो पसलको लागि चाहिँ तेल सकिएको थियो, तेल किन्न जान्छौँ हामी। अनि त्यहीँबाट हामी अनि माउस चाहिएको छ, माउस पनि लिनु पर्ला। अनि त्यसपछि अरू के चाहिएको छ, अनि त्यसपछि काम सकिन्छ। जाउँ अब तेल किन्नका लागि। साहुजी चाहिँ हुनुहुन्न रहेछ, उहाँको वाइफले कल गर्दै हुनुहुन्छ। म उहाँहरूलाई त चिन्दिनँ नि त, त्यही भएर भिडियो बनाएको। यतिकै साउनीले सोच्दै हुनुहुन्छ होला, यसले किन भिडियो बनाइरहेछ भनेर। यहाँ इयरिङ्स पनि रहेछ, हेरेको राम्रो लागेन, अब अर्को पसलमा गएर हेर्नु पर्ला। अहिले चाहिँ यहाँ तेलको लागि भन्दैछ। के भन्नुभयो दिदी? ओ साथीहरू, तेल लियो, एकछिन वेट गर्नु पर्यो। अनि तेल लियो, यो तेल लियौँ। त्यसपछि हेर्नु हाम्रो यो चोक हो, चोक हो हाम्रो। यताबाट चाहिँ यहाँ सदरमुकाम जान्छ गौर, र यता चाहिँ अब त्यो चाहिँ मेन हाइवे भयो। अहिले चाहिँ हेर्नु न यहाँ घाम, तराईको घाम कति। आज गणतन्त्र दिवस भएकोले आज बिदा छ मेरो, त्यही भएर फ्री भएर हिँड्न पाइरहेको छु। घाम हेर्नु न कति चर्को छ। अब जान्छु तेल पुऱ्याउँछु, त्यसपछि त्यहीँनिर हाम्रो चाहिँ एउटा पसल छ एकजना भाइको, त्यो पसलबाट चाहिँ अनि माउस लिनु पर्ला, माउस लिन्छु। अनि त्यसपछि अघि इयरिङ्स भन्न बिर्सेछु, अनि राम्रो पाएँ भने इयरिङ्स पनि लिन्छु। यतापट्टि बाटो क्रस गरेर म तपाईँहरूलाई देखाउने कोसिस गर्छु साथीहरू। अहिलेको लागि चाहिँ तेल लिएर जाउँ है त। मेरो दिदीको पसल चाहिँ यहाँ चोकैमा पर्छ साथीहरू, यसलाई गौर रोड भन्छ, चोकैमा पर्छ। हेर्नु त यहाँ, हेर्नु त अलिकति यहाँ झिकेर त त्यो शान्ति खाजा घर त मात्रै देखिरहेछ, आधी नरहेछ शान्ति खाजा घर, त्यसको भित्र पर्छ। मेन चोक यो भयो। त्यसपछि अब यो महेन्द्र राजमार्ग त्यो भयो, पूर्व पश्चिम राजमार्ग। यता त अब गौर जाने बाटो भइहाल्यो। यहाँ चाहिँ सबै पार्किङहरू गरिरहेछ। अब म भित्र तेल लिएर जान्छु। कसले खाएको? ए।
बोलाउनु न त्यहाँ।
तेल पुऱ्यायो, मास्क पनि कि सरी मास्क अरे माउस पनि किन्यो। अनि माउसको केसमा चाहिँ हिजो मैले त्यो वायरलेस माउस हेरेको थिएँ कि, अनि ए वायरवालै लिन त लियो अहिले, तर हिजो वायरलेस माउस हेरेको थिएँ। अनि त्यो वायरलेस माउसको चाहिँ 1500 भनेको थियो कि, 1500 भनेको थियो। अनि त्यसपछि वायरवाला माउसलाई चाहिँ 350 भनेको थियो। अनि सोचेँ वायरलेस, अब मेरो हस्बेन्डले ल्याइदिनु भएको थियो पहिला त ल्यापटपको वा माउस, ल्यापटप माउस बाहिरैबाट लिएर आउनु भएको थियो। अनि थाहा थिएन कि प्राइस कति पर्छ भनेर। अनि हिजो वायरलेस माउसको प्राइस सुन्दाखेरि 1500 भन्दाखेरि त अचम्मै लाग्यो। अनि त्योभन्दा त बरु वायरवालै लिएर जान्छु, कहिलेकाहीँ चलाउने त हो नि 350मा भन्ने भनेर सोचेँ त। अघि तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, त्यो पसल चाहिँ होलसेल पसल हो कि। अनि त्यहाँनिर गएको त यो त झन् 150मै पाइरहेको माउस त। अनि मैले जम्मा 150 भने त बाहिर 350 लिन्छ भनेर भन्नुभयो। हुनु पनि हो, मलाई हिजो त्यही भन्नुभएको थियो, 350 भन्नुभएको थियो वायरवाला माउस। त्यो सस्तोमा पायो। अब म जाँदैछु इयरिङ्स हेर्नको लागि। युजली म चाहिँ यो भित्र एउटा एनके कलेक्सन भन्ने छ, त्यहाँनिर चाहिँ जाने गर्छु। हाई गरिदियो। फाइनल साथीहरू, म रुममा आइसकेको छु। अनि हेर्नु त, मैले किनेको झुम्का चाहिँ यो हो। यसको चाहिँ 450 लियो क्या, 450 लियो। बाहिर धेरै घाम थियो, धेरै गर्मी थियो, आमामामा। अनि मैले भिडियो बनाउनु नै सकेन। अनि यस्तै थियो मेरो आजको भिडियो, हेर्न सक्नुहुन्छ। 450 लियो। हुनु त त्यो होलसेल पसलै हो होइन, युजली म जाने ठाउँ पनि त्यही हो। अनि 450 लियो। अब मलाई यो मेरो झुम्का कस्तो छ, मलाई के भन्छ, महँगो पऱ्यो कि सस्तो पऱ्यो, तपाईँहरू त्यो कुरा नि मेन्सन गर्नु होला। अनि तर माउस चाहिँ किनकि अब झुम्काको बारेमा चाहिँ मलाई त्यति थाहा छैन, किनभने के सायद मलाई लाग्छ झुम्का पनि सस्तै परे हुनसक्छ।
होइन। अब फेन्सीतिर गयो भने, अलि ठुल्ठुलो उयोतिर गयो भने, होलसेलभन्दा बाहिरतिर गयो भने त महँगो पर्छ, महँगो पर्छ जस्तो लाग्छ। अब तपाईँहरूले अब यो फेसनमा चलिरहेछ भन्दा प्राइस थाहा भइहाल्छ। अनि म माउस चाहिँ मैले 150मै लिएर आएँ साथीहरू। त्यो जुन हेर्नुभयो नि त्यो होलसेल पसल हो क्या हाम्रो, त्यो दिदीको खाजा पसलभन्दा ठ्याक्कै यता अपोजिटपट्टि, एक दुई पसल अपोजिटपट्टि चाहिँ ठ्याक्कै त्यो नमस्ते मोबाइल सेन्टर कि के छ, त्यहाँनिर मोबाइलको पार्ट पूर्जाहरूदेखिबाट मोबाइलै चाहिँ पाउँदैन, तर मोबाइलको जुन जति पनि सामग्रीहरू पार्ट पूर्जाहरू छ हो त्योहरू सम्पूर्ण पाउँछ। अनि त्यसमा यस्तो पनि पाउँदो रहेछ, ल्यापटपको सामानहरू पनि पाउँदो रहेछ। अनि मैले हिजो सोधेको थिएँ, सोद्धाखेरि चाहिँ अनि वायरलेस चाहिँ छैन, वायरवाला चाहिँ छ, वायरलेस चाहिँ आउन एक डेढ हप्ता लाग्छ भन्नुभएको थियो कि उहाँले। अनि त्यही भएर मैले अर्को ठाउँमा बुझ्दाखेरि एउटा वायरलेसको 1500 भन्नुभयो उहाँले। अनि त्यसपछि अनि यो वायरवालाको अर्को ठाउँमा सोद्धा 350 भन्नुभयो। अनि मैले आखिर के भन्छ, म वायरवालै लाने भइसकेपछि म किन बाहिर जानु भनेर, त्यो पसल पनि होलसेल पसल हो कि, अनि त्यो भाइहरूको। अनि त्यहाँ गएर अनि हेर्दाखेरि त 150 रे, अनि कति भनेको त 150 रे, अनि 150मा नि के बार्गेनिङ गर्न भनेर अनि पैसा दिइदिएँ। अनि त्यही हो, अब हेर्नु राम्रै त होला। यो माउस पनि ल्याएँ, तेल पनि पसलमा पुऱ्याइदिएँ, अनि त्यसपछि कपडा पनि छेक्नलाई दियौँ, त्यसपछि अनि दिएँ, अनि त्यसपछि यति राम्रो झुम्का पनि लिएर आयो। आजको भ्लग यति नै थियो साथीहरू, कस्तो भयो? केही पनि थिएन नयाँ, त्यही कारणले गर्दा फेरि धेरै अफ पनि बस्नु हुँदैन, धेरै अफ पनि बस्नु हुँदैन भनेर यो भिडियो बनाउँदैछु। भेट्नेछौँ हामी अब अर्को भ्लगमा, त्यतिन्जेलसम्मको लागि हेल्दी भएर बस्नुहोला र मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, अब पुरानो हुनुहुन्छ भने तपाईँले भिडियोहरू हेर्न छुट्नु भएको छ भने हेर्नुहोला। मलाई यति धेरै साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भेट्नेछौँ हामी अर्को नयाँ भ्लगमा। हस् त अहिलेको लागि टाटा, बाई।